नमस्कार सम्पूर्णमा। तपाईले पनि मोबाइल बैंकिङ अथवा नेट बैंकिङ युज गर्नुहुन्छ भने घरमै बसेर आफ्नै मोबाइलबाट बैंक स्टेटमेन्ट कसरी निकाल्न सकिन्छ भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले जुनसुकै बैंकको नेट बैंकिङ युज गर्नुहुन्छ भने पनि प्रोसेस भने सेम सेम नै हुनेछ। भिडियो हेरिसकेपछि तपाईले सजिलै आफ्नो बैंक स्टेटमेन्टलाई सजिलै आफ्नै मोबाइलबाट निकाल्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको नेट बैंकिङ एपलाई ओपन गर्नुहोला। मैले भने यहाँनिर सिद्धार्थ बैंकको नेट बैंकिङ युज गर्छु, त्यसैले मैले उक्त एपलाई ओपन गर्न गइरहेको छु। तपाईले पनि आफ्नो मोबाइलमा रहेको नेट बैंकिङ एपलाई ओपन गर्नुहोला। नेट बैंकिङ एपलाई ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले आफ्नो बैंक स्टेटमेन्ट निकाल्नको लागि बैंक स्टेटमेन्ट भन्ने अप्सन हेर्नुपर्ने हुन्छ। यहाँनिर सिद्धार्थ बैंकको भन्ने प्रथममै दिएको रहेछ, यहाँनिर हेर्न सक्नुहुनेछ। यसैमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईले यहाँनिर कति दिनको तपाईले स्टेटमेन्ट चेक गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। इक्जाम्पलको लागि 7 प्रथममै छ, त्यसपछि यहाँनिर अर्को छ 15, त्यसमा क्लिक गर्नुहोला। 15 दिनको चाहियो भने, यदि एक महिनाको चाहियो भने एक महिनामा क्लिक गर्नुहोला। यदि त्योभन्दा पनि पहिलादेखिको स्टेटमेन्ट तपाईलाई चाहियो भने यहाँनिर फिल्टर भन्ने अप्सन छ नि, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले डेट राख्ने अप्सन आउँछ। फ्रम तपाईलाई कहिलेदेखि कहिलेसम्मको बैंक स्टेटमेन्ट चाहिएको हो उक्त डेट यहाँनिर राख्नुहोला। फ्रमदेखि, फ्रम भनेको कहिलेदेखि, टु भनेको कहिलेसम्मको तपाईलाई बैंक स्टेटमेन्ट चाहिएको हो त्यो डेट राखेर अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि सेम यसरी नै यहाँनिर स्टेटमेन्ट सबै कुरा खुलेर आउनेछ। यो सबै कुरा खुलेर आइसकेपछि अब तपाईले पिडिएफ डाउनलोड गर्नको लागि माथि 3 डट छ नि राइट साइडमा, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर देखाउनेछ डाउनलोड पिडिएफ, अथवा तपाईले यहाँ तल भनेको छ डाउनलोड एक्सेल भनेको छ। तपाईले आफ्नो आवश्यकता अनुसार यहाँनिर सेन्ड इन इमेल भनेको छ, तपाईले डाइरेक्ट इमेलमा पनि सेन्ड गर्न सक्नुहुनेछ। पिडिएफ डाउनलोड गरेर प्रिन्ट पनि गर्न सक्नुहुनेछ। यति सजिलै तपाईले आफ्नो मोबाइलबाटै आफ्नो बैंकको बैंक स्टेटमेन्टलाई सजिलै निकाल्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।